आदरणीय दर्शकवृन्द नमस्कार। म एमके चामलिङ। खासकुरा.कमको नियमित भिडियो सेसनमा हामी तपाईँलाई स्वागत गर्छौँ। यतिखेर हामी समसामयिक विषयमा विशेषतः निर्वाचन केन्द्रित रहेर कुरा गर्नको निम्ति श्रम संस्कृति पार्टीका काठमाडौँ जिल्ला संयोजक तथा क्षेत्र नम्बर 5 काठमाडौँका संयोजकज्यूसँग छौँ। उहाँहरूको तयारी र उहाँहरूले गरिरहेका राजनैतिक क्रियाकलापहरूको बारेमा चिरफार गर्ने हाम्रो प्रयास रहन्छ। एपिसोड कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिन नभुल्नुहोला। म मेरो फ्रेममा स्वागत गर्छु मेरा अतिथिहरूलाई, दुवैजनालाई स्वागत छ। नमस्कार,
नमस्कार, धन्यवाद।
नमस्कार।
सन्चै हुनुहुन्छ तपाईँहरू?
हजुर, एकदम।
एकदम।
संयोजकज्यू, तपाईँ काठमाडौँ जिल्लाको संयोजक हुनुहुन्छ। काठमाडौँ जिल्लामा यतिखेर 10वटा निर्वाचन क्षेत्रहरू छन् होइन?
हजुर।
तपाईँले एकदमै नयाँ जिम्मेवारी पाउनु भएको छ। यो यदि भन्ने नै हो भने चाहिँ काठमाडौँ जिल्लामा बसोबास गर्ने नेताहरू चाहिँ वा नेपाली नागरिकहरू चाहिँ नेपालका पहिलो नागरिक तरिकाले व्याख्या गरिन्छ क्या, काठमाडौँ बाहिर वा देशका विभिन्न भागमा गएर। यहाँ त तपाईँको धेरै खालका उतार चढावहरू छ। तपाईँको यो फागुन 21 गते हुने निर्वाचनको लागि तयारी चाहिँ कस्तो छ? यहाँबाट जाउँ आज।
तपाई अनुभवी इन्जिनियर, प्राविधिक र सिपयुक्त जनशक्तिद्वारा निर्माण कार्य गराउन चाहनुहुन्छ? 20 वर्षदेखि आवासीय तथा व्यावसायिक भवन, सडक, पुल जस्ता अन्य परियोजनामा सेवा प्रदान गर्दै आइरहेको हाम्रो कम्पनीले विभिन्न किसिमका कन्स्ट्रक्सनका काम गर्नुका साथै गुणस्तरीय सेवा उचित समयमा प्रदान गर्ने गरेका छौँ। तपाईहरूको सोच, इच्छा, चाहना र परिकल्पनाको आधारमा तपाईहरूको सपना वास्तविक बनाउन हाम्रो कम्पनी प्रतिबद्ध रहेको छ। Swarojgar Construction and Real Estate Private Limited.
अब हामीले चाहिँ काठमाडौँ भनेको चाहिँ नेपालको राजधानी हो। अब यहाँ चाहिँ 77 जिल्लाको मान्छेहरू यता छन्। अनि हामीले चाहिँ खालि काठमाडौँ जिल्लावासी मात्र होइन कि 77 जिल्लाको त्यो मलाई हुने गरिकन त्यसलाई मिलाएर हामीले चाहिँ अगाडि बढ्दैछौँ। अब यसमध्ये चाहिँ अब हजुरले अहिले भर्खर भन्नुभयो काठमाडौँ जिल्लामा 10वटा निर्वाचन क्षेत्र छ। सबभन्दा पहिलो कुरा त 10वटा निर्वाचन क्षेत्रको उम्मेदवारहरू नै तयार गर्नु पर्यो। अब यो उम्मेदवारहरूको नामावलीहरू आउँदैछन्। अब त्यसमा पनि अब केन्द्रलाई चाहिँ सबैको नामावली पठाएर साध्य छैन। अब ती उम्मेदवारहरू बिचमा सल्लाह गरेर अब कसको चाहिँ हुन्छ भनेर हामी बसेर एक आपसमा सल्लाह गरेर अनि आफ्नो स्वार्थ भन्दा पनि देशको र पार्टीको स्वार्थलाई अगाडि राखेर अनि ती उम्मेदवारको नामावलीहरू छनौट गर्दैछौँ। अब जब उहाँ उम्मेदवारहरूको नामावलीहरू सबै छनौट भएर केन्द्रबाट पनि जब सदर भएर आउँछ अनि त्यसपछि चाहिँ अनि व्यापक प्रचार प्रसारमा चाहिँ लाग्नेछौँ।
हजुर, 5 नम्बर क्षेत्रको संयोजकको रूपमा हाम्रो बहिनी हुनुहुन्छ। बहिनी, मैले तपाईँलाई बहिनी भने किनभने उमेरले तपाईँ मभन्दा बहिनी नै हुनुहुन्छ, दाजुभाइ है।
हजुर। हजुर।
के छ तपाईँको तयारी काठमाडौँ क्षेत्र नम्बर 5मा? कसरी चुनावको लागि तपाईँहरू तयारी जुटिरहनु भएको छ? यहाँबाट जाउँ त तपाईँसँग पनि।
क्षेत्र नम्बर 5मा चाहिँ अहिले हाम्रो पहिलो कुरा त हाम्रो निर्वाचन क्षेत्रमा को प्रत्यक्षमा हुनुहुन्छ उहाँलाई छनौट माथिबाट आउँछ होला पक्कै पनि। त्यो आइसकेपछि मोटामोटी क्षेत्रले चुनावी माहौलमा होमिनको लागि चाहिँ हामीले वडा कमिटी, त्यसै गरी टोल कमिटीहरू निरन्तर हामी क्रमशः बनाउँदै लगिरहेका छौँ होइन। व्यापक रूपमा यहाँ जिल्लाबाटै पनि एउटा प्रचार प्रसारको कामहरू भइरहेको छ र अर्को चाहिँ हामीले वडा वडा बनाउँदै गइरहेछौँ र कमिटीभित्रबाट पनि हामी टोल टोलमा गएर टोल कमिटीहरू पनि बनाउने क्रममा नै छौँ। त्यसरी गइरहेको छौँ। यहाँबाट चाहिँ हामी यसपालि चाहिँ श्रम संस्कृतिले क्षेत्र नम्बर 5बाट जित्छ भन्ने चाहिँ एकदम ठुलो।
जनताले तपाईँलाई वा क्षेत्र नम्बर 5 का जनताले तपाईँले उठाएको तपाईँको प्रतिनिधिलाई, तपाईँको उम्मेदवारलाई किन विश्वास गर्ने, किन भोट हाल्ने?
हजुर। हजुर।
केही छ तपाईँसँग 1 2 3 भन्न पर्ने केही छ त्यस्तो?
हामीले उठाउने जो कोही पनि क्षेत्र नम्बर 5 बाट उठ्नुहुन्छ, आउनुहुन्छ, हामीले उहाँलाई लिएर हिँड्दाखेरि म चाहिँ यो पार्टीप्रति यति विश्वस्त छु कि होइन, यति ढुक्क छु म केन्द्रप्रति, उहाँहरूले यहाँ पठाउने व्यक्ति चाहिँ कुनै चिजमा दाग नलागेको, स्वच्छ छविको, होइन, निरन्तर समाजसेवी, होइन, अनि त्यसपछि देशलाई माया गर्ने माटो प्रेमी र एउटा आफ्नो दर्शनलाई र यो पार्टीको विचारलाई स्थापित गर्ने व्यक्ति चाहिँ दरिलो रूपमा पठाउनुहुन्छ भनेर चाहिँ म त्यसमा ढुक्क छु।
नागरिकको कुरै आएन क्या, पार्टीको विचार राम्रो छवि व्यक्तिगत कुराहरू भयो, तर नागरिकले तपाईँको पार्टी वा तपाईँले उठाएको उम्मेदवारलाई जिताएर पठाउँदै गर्दाखेरि नागरिकले प्राप्त गर्ने के, उसको जीवनमा तात्विक फरक वा तात्विक भिन्नता के आउला त?
हजुर हजुर। होइन, यस्तो क्षेत्र नम्बर 5 मा अहिले उम्मेदवार उहाँ नै भनेर तोकेर आएको अवस्था नभएकोले चाहिँ पार्टीबाट पठाउने उम्मेदवारको चाहिँ स्वच्छ छवि र पार्टीको स्थापित गर्न सक्ने र यस क्षेत्र नम्बर 5 मा हुने होइन विभिन्न व्यथिति, हिजो पनि धेरै राजनीति भएका थिए, नागरिकहरूले धेरै समस्याहरू पनि भोगेका थिए। यो क्षेत्र नम्बर 5 को चाहिँ समस्यालाई बुझेको, नजिकबाट महसुस गरेको व्यक्तिलाई पठाउनुहुन्छ भनेर चाहिँ म ढुक्क छु। मैले त्यो सन्दर्भमा भने र यहाँ कसरी गर्नुपर्छ भन्ने कुरामा चाहिँ हामी पुरै क्षेत्रको टिम लागेर यहाँको समस्या बुझेर समस्यालाई समाधान गर्ने जो व्यक्ति पनि आउनुहुन्छ उहाँले चाहिँ गर्नुहुन्छ भन्ने चाहिँ एकदम विश्वास लागेको छ। पहिला को आउनुहुन्छ र कसरी आउनुहुन्छ भनेर चाहिँ त्यो त्यतिखेरै थाहा हुन्छ होला।
जसरी तपाईँले क्षेत्र नम्बरको 5 को कुरा गर्दै गर्दाखेरि यो त माथि टोखादेखि नै पो आउने रहेछ त होइन?
एकदम एकदम बुनपा पनि पर्छ हाम्रो।
माथि चाहिँ तपाईँको माथि सिन्धुपाल्चोक नुवाकोटै छुने रहेछ होइन?
हजुर
बुढानीलकण्ठ नगरपालिकादेखि हुँदै आएर चाहिँ यो यहाँ कोर काठमाडौँसम्मै आइपुग्ने हो होइन?
हजुर हजुर, एकदम महानगरको वडा।
यहाँभित्र के के समस्या छन्, केही तपाईँले निहाल्नु भएको छ? जनताको समस्या, नागरिकको समस्या, सदियौँदेखि चलिआएका र जनताले भन्न खोजेका, अपेक्षा गरेका केही समस्याहरू छन् जो तपाईँले योचोटि निर्वाचनमा यदि तपाईँले मलाई जिताउनु भयो भने चाहिँ वा मेरा उम्मेदवारलाई जिताउनु भयो भने चाहिँ यो तपाईँहरूको समस्या चाहिँ समाधान हुनेछ भनेर तपाईँ भन्न सक्नुहुन्छ?
हजुर हजुर, पक्कै पनि एकदम सक्छु।
के के छन् भन्नुहोस् त?
मैले विगत जति पनि समय सामाजिक कार्यहरूमा लागे, देखेँ र भोग्दै पनि आएको कुरा चाहिँ 5 नम्बर क्षेत्रमा हाम्रो 3-4वटा वडा चाहिँ हाम्रो महानगरभित्र पर्छन्, अरू चाहिँ बाँकी टोखा बुनपा पनि पर्छ होइन नगरपालिकाहरू। त्यहाँदेखि यहाँसम्म हेर्दै आउँदाखेरि यो हो विकसित सहर हो, यहाँ हामीले बाटो बनाउनु पर्दैन, बत्ती बनाउनु पर्दैन, यहाँनिर त्यो कुराको खासै निर्माण गर्नुपर्छ भन्ने आवश्यक छैन। तर यहाँनिर जति पनि महानगर जस्तो यस्तो मुख्य ठाउँमा बस्नुहुने व्यक्ति पनि यहाँको स्थानीय भए पनि उहाँहरूलाई धेरै किसिमको समस्या छ के, सरकारी कार्यालयमा, वडा कार्यालयमा होइन, बाटोघाटो हिँड्दाखेरि विभिन्न महानगरभरिका कुकुरहरूदेखि लिएर होइन,
त्यो सामान्य कुरा हो नि, that is not a big deal and big, त्यसलाई राजनीतिक इस्यु बनाउनुपर्छ जस्तो लाग्दैन मलाई त्यो त।
हजुर त्योदेखि लिएर हजुर अस्पताल जाँदाखेरि हजुर
हजुर भन्नुहोस् त।
होइन, हामी यो विकसित सहरमा हुँदाखेरि हामीलाई ठुलो ड्रास्टिक चेन्ज एकैचोटि ल्याउँछौँ भन्ने अहिले छैन। हामीलाई सानो सानो कुरा र सानो सानो इस्युले पनि छोइरहेको छ कि हामीलाई सरकारी कार्यालय जाँदाखेरि त्यत्तिकै गाह्रो परिरहेको हुन्छ। यहाँ त जसको पैसा छ, जसको सत्ता छ होइन, दम्म गरेर उहाँहरूको मात्र काम बन्ने, यो सामान्य नागरिकहरूले त अब बोल्ने एउटा प्लेटफर्म पनि छैन। हामी यहाँ राजधानीको मान्छेलाई भनेपछि बुझ्नु न अरू अन्त त कस्तो होला।
हो,
त्यही भएर त्यो प्लेटफर्म चाहिँ हामीले बनाउँछौँ, कम्तीमा त्यो चाहिँ निर्माण गर्न सक्छौँ।
ओके, हजुर। संयोजकज्यू, मणिराम सर होइन, तपाईँ जसरी तपाईँले उहाँले भन्नुभयो 5 नम्बर क्षेत्र मात्रै होइन, काठमाडौँमा 10वटा क्षेत्र छन्, जसमध्ये तपाईँले उम्मेदवारहरू जिल्लाले सिफारिस गरेर पठाउनु पर्ने होला क्या केन्द्रमा। मलाई जहाँसम्म लाग्छ यो ठ्याक्कै नहुन सक्छ है, तर मलाई लाग्छ त्यो तपाईँले क्षेत्रले चाहिँ तपाईँ कहाँ पठाउँछ, तपाईँले चाहिँ सिफारिस गरेर केन्द्रलाई पठाउने होला। तपाईँले 10वटा निर्वाचन क्षेत्रमाबाट उम्मेदवारहरू तपाईँले छानिसक्नुभयो?
नामावलीहरू आइसकेको छ दसैँवटा क्षेत्रबाट। अब त्यसमा चाहिँ अब प्रत्याशीहरू छन्। अब ती प्रत्याशीहरूभित्र चाहिँ अब आपसी छलफल गरेर अब एकजनालाई चाहिँ उता केन्द्रमा सिफारिस गर्ने भन्ने चाहिँ हाम्रो त्यो उद्देश्य हो।
10 जना उम्मेदवारहरू छान्नलाई तपाईँलाई कति सर्कस हुने रहेछ?
त्यो त अब भइहाल्छ नि सर, कस्तो हुन्छ नि अब उम्मेदवार मात्र छानेर पनि भएन, अब जित्ने खालको पनि हुनु पऱ्यो। उहाँको अब हाम्रो यो श्रम संस्कृतिको अलग्गै मापदण्डहरू छ, ती मापदण्डहरूमा पनि उहाँको त्यो खरो उतार्नु पऱ्यो। अनि त्यही भएर अब धेरै कुराहरू विचार गर्नु पऱ्यो। फेरि सबै कुरा राम्रो भएर अब फेरि साथीभाइ बिच अनपपुलर भयो भने त भएन नि, उहाँहरू पनि त लिडर हो आफ्नो आफ्नो क्षेत्रमा। त्यो लिडर भएपछि कस्तो हुन्छ भने लिडरसिपको एउटा क्वालिटी हुन्छ है, अनि त्यो क्वालिटी अनुसार चाहिँ उहाँहरूको त्यो सुइटेबल छ छैन त्यो बाटो चाहिँ अब सबै मिलाएर सबभन्दा ठुलो चाहिँ अब हाम्रो देशको हाम्रो यो श्रम संस्कृति पार्टीको चाहिँ उहाँसँग भएको दखल होइन, पुरा नलेज भएर चाहिँ पछि अब कसैले त्यो सोध्यो भने चाहिँ उहाँले चाहिँ यो यस्तो हो भनेर भन्न सक्ने त्यो पनि क्षमता पनि हुनु पऱ्यो होइन। अनि त्यो विषय सबै कुराहरू हेरेर अनि त्यसपछि साथीभाइसँग सरसल्लाह गरेर अनि त ल भनेर एकजनाको चाहिँ यसरी केन्द्रमा सिफारिस गर्ने योजना।
तपाईँ यतिखेर काठमाडौँको संयोजक भएर काम गर्दै हुनुहुन्छ। यो काठमाडौँ चाहिँ तपाईँ र मैले यतिखेर 10वटा निर्वाचन क्षेत्रको मात्रै कुरा गर्दैछौँ कि, तर यहाँ त तपाईँको संसारभरिका मानिसहरूको ठोकिने ठाउँ, यहाँ अपराधी गिरोहहरू पनि यहीँ छन्, यहाँ इन्टेलिजेन्स पनि यहीँ छन् होइन। देशको राजधानी, देशको शासन सत्ता सञ्चालन गर्ने सहर भएको, जिल्ला भएको भएर त्यहाँ पनि छ। तपाईँहरूको पार्टीमा वा तपाईँहरूलाई एज अ जिल्ला कमिटी संयोजक बनिसकेपछि तपाईँ कहाँ प्रस्ताव लिएर कुनै दूतावासहरू आएको छैनन्?
अहिले सायद म त्यो लेभलसम्म नपुगेकोले होला, अहिलेसम्म त त्यस्तो कुनै आएको छैन।
प्रस्ताव लिएर आउँछ भन्छन् नि।
अब मान्छेहरूले त जे पनि भन्छन्, मनमा लागेको कुराहरू त्यस्तै हो होइन। अब भन्ने मान्छेले त हामीले त रोक्न सक्दैन नि। मान्छेहरूको सबैको आफ्नो आफ्नो इमेजिनेसन हुन्छ, हाइपोथेसिसहरू हुन्छ होइन, त्यो त उनीहरूले आफ्नो उनीहरूको अधिकार हो भन्ने कुरा।
तपाईँ न्यु रोडको बासिन्दा होइन? न्यु रोड चाहिँ वा तपाईँ असन चाहिँ तपाईँको कोर क्षेत्र, त्यहाँको बासिन्दा, तपाईँ त्यहीँ हुर्किनु भयो, तपाईँको दसौँ पुस्ता त्यहाँनिर जीवनयापन भएको छ क्या, तपाईँको जुजुबाजेहरू त्यहीँ बितेर जानुभएको छ होइन।
आसन भन्नु
काठमाडौँमा विभिन्न दल र विभिन्न खालका राजनीतिक कर्मीहरूको, राजनीतिक पार्टीहरूको उपस्थिति छ। तपाईँ यो ढुङ्गा बोक्ने पार्टीमा किन आउनुभयो? यो पार्टीले त ढुङ्गा बोक्नुपर्छ भन्छ, यहाँ यो पार्टीले त फोहोर उठाउनुपर्छ भन्छ, यहाँ त त्यो होइन अब कुनै त्यस्तो बिग कुनै लाभका कुराहरू त म देख्दिनँ, तपाईँ किन आउनुभयो?
यस्तो अब काठमाडौँमा चाहिँ त्यो खालको इमेज गएको हो, किनभने यो श्रम संस्कृति पार्टी जुन संस्थापकज्यू हुनुहुन्छ हर्क साम्पाङज्यू, अब उहाँ चाहिँ अब श्रमदानको क्रममा उहाँले ढुङ्गा बोक्नु हुँदाखेरि चाहिँ कसैले फोटो खिचेर हालिदियो। त्यसको मतलब यो होइन कि उहाँ सधैँ ढुङ्गा बोक्नुहुन्छ, त्यो मान्छेले पनि बुझ्नुपर्ने कुरा हो कि। अब उहाँ चाहिँ अब धेरै सुकिलो मुकिलो लगाउनुहुन्न, अनि उहाँको सिम्प्लिसिटीलाई मान्छेले कसरी लिनुभयो भने चाहिँ ए यो त धेरै पढेलेखेको छैन होला भनेर भन्नुभयो। वास्तवमा उहाँ चाहिँ डबल मास्टर्स गरेको मान्छे हो होइन। त्यसकारण you cannot जज the book by its cover होइन।
By the cover, okay.
अब यो कुरा चाहिँ राजधानीवासीहरूले चाहिँ अब बुझ्नु पऱ्यो। अब यहाँ चाहिँ अब ढुङ्गा नबोके के सहकारी ठगेर चाहिँ बन्ने त बन्छ देश होइन।
Okay.
होइन, एउटा कुरा यो पनि एक्जाम्पल हो नि। अब उहाँले चाहिँ अब देश बनाउनलाई ढुङ्गा बोक्नु भयो, कति हन्डर खानुभयो, कति मान्छेको भनाइ खानुभयो, त्यो होइन। अब देश त अब यसरी बन्ने त हो नि, सबैको सहकार्य गरेर अनि त्यो ठगेर देश बन्ने बन्दैन। अब फेरि अब सामाजिक सञ्जालमा स्ट्याटसले मात्र लेखेर पनि देश त बन्दैन। अब कसैले
स्ट्याटस त तपाईँको अध्यक्षले पनि लेख्नुहुन्छ नि, सबैभन्दा धेरै स्ट्याटस लेख्नुहुन्छ।
उहाँले लेख्नुहुन्छ, तर उहाँ एभाइलेबिलिटी उहाँ चाहिँ जहिले पनि एभाइलेबल हुनुहुन्छ कि।
हो।
यदि कोही एउटा जनतालाई केही कुरा क्वेसन सोध्नु पऱ्यो भने he is easily available के।
हो, त्यो त म पनि एउटा प्रमाण हो, किनभने
अब कोही कोही चाहिँ अब स्ट्याटस लेख्छ लुकेर बस्छ, त्यो त पनि भएन होइन।
त्यो तपाईँले भन्नुभएको यो कुरामा चाहिँ मेरो पनि समर्थन छ, किनभने म आफै पनि धरानमा गएँ, म यति व्यस्त हुनुहुन्थ्यो, अनि मेरो सब ल एउटा छोटो अन्तर्वार्ता खिचिलिउँ न, दुई चार कुराहरू तपाईँको एलिगेसन छ, यो विषयमा चाहिँ तपाईँलाई सोध्न मन छ भनेपछि ओके let's do it भनेर उहाँले होइन, त्यो चाहिँ त्यसमा चाहिँ म पनि तपाईँसँग छु, समर्थन गर्छु। सरोजी, के के कुराहरू तपाईँहरूको कामलाई लिएर, तपाईँहरूको पार्टीलाई लिएर विवादका कुराहरू आछन् क्या?
हजुर। हजुर।
तपाईँहरूको पार्टीभित्र चाहिँ जन्मिन भएको छैन, गुट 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 बनिसक्यो अरे नि, हो के हो? तपाईँ अब यो कतिचोटि अब क्षेत्र नम्बर 5लाई हेर्नुहुने, केन्द्रीय नेताहरूसँग चाहिँ तपाईँको इन्टिमेसी छ, के छ?
हजुर।
के यहाँ यो पार्टीभित्र यस्ता खालका ऐजेरहरू पलाउन थाले हो?
त्यस्तो त मलाई लाग्दैन। हामी अहिले एक ढिक्का भएर एउटै, हजुर, पार्टी खोलेको धेरै भएको छैन, त्यस्तो गुटबन्दीहरू गरेको पनि छैन, देखिएको पनि छैन होइन।
3 महिना पनि भएको छैन पार्टी जन्मे।
त्यो भयो भने आफ्नो ठाउँबाट कारवाही हुने सिलसिला होला जारी। तर अहिलेसम्म हामी सबै श्रमदाता हौँ, त्यही भएर श्रम गरेरै अगाडि बढिरहेछौँ र हामीले हाम्रो पार्टीलाई कसरी विस्तार गर्ने र कसरी अगाडि हामी चुनावमा फेस गर्ने भन्ने कुरामै निरन्तर लागिरहेछौँ। त्यो सूचना चाहिँ सायद हजुरले कि अराजकताबाट पाउनुभयो होला, कि विपक्षबाट पाउनुभयो होला, कि चाहिँ श्रम संस्कृतिलाई माया नगर्ने व्यक्तिबाट पाउनुभयो होला, म त्यही भन्न चाहन्छु।
होइन, त्यो चिया पसलतिर गरिने कुरा हो क्या, चिया पसलतिर चोक चौतारीतिर यसो कहीँ बस्दै गर्दाखेरि मानिसहरू ए यस्तो यस्तो भएको हुन थालेछ नि त्यहाँ भनेर भन्दैछन्।
हजुर। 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 हो।
हावा नचली पात हल्लिँदैन भन्ने एउटा उक्ति छ, त्यही भएर सोधेँ।
होइन, यस्तो हो, अरू ठाउँमा त हुरी बतास चलेर आधी तुफान आइरहेका छ नि त होइन। श्रम संस्कृतिमा हावा नचली पात हल्लिँदैन भन्नेहरूलाई म के सन्देश पनि दिन चाहन्छु भने अरू ठाउँमा हुरी बतास आइरहेको छ कि सुनामी नै आइसक्यो कि उहाँहरूलाई एकदम गाह्रो भइसक्यो कि टिक्नै गाह्रो भइसक्यो। अब हामीलाई जस्तै कुनै
जस्तै तपाईँले इङ्गित गर्नुभएका, खोज्नुभएका मान्छेहरू 1 2 3 बताइदिनुहोस् त, कसलाई तपाईँले इङ्गित गर्नुभयो?
यहाँनिर व्यक्तिगत रूपमा नभनौँ, हामी पार्टीगत रूपमा भएको भएर चाहिँ पार्टीकै कुरा गरौँ होइन।
ओके,
त्यसरी व्यक्तिगत आफआफ्नो निजी जीवनमा चाहिँ अब दखल नदिउँ होइन, लिनु दिनु केही छैन, म पार्टीको कुरा मात्र गरौँ होइन।
लिनु दिने केही पनि छैन। ओके,
त्यही भएर हामीले माटोलाई लिएर देशको स्वार्थको कुरा गरौँ बरु होइन।
प्लिज।
त्यसरी कुरा गर्दाखेरि चाहिँ अब व्यक्तिगत रूपमा त केही भन्नु छैन, उहाँहरू जतिले पनि त्यसरी आँधी हुरी तुफान उठाइरहनु भएको छ नि, उहाँहरूमा सायद स्वार्थ हाबी भएर र अरूप्रति चाहिँ उहाँहरूले कुनै खोट पनि देख्नु भएन कि लाउनलाई। त्यसपछि what next, अरू त केही छैन होइन। यहाँनिर कुरा काट्ने, कुरा गर्ने, कुरा लाउने र त्यो गर्ने व्यक्तिहरू नै बढी ऊ भए जस्तो लाग्छ कि। त्यही भएर
हजुर हजुर, ओके। भनेपछि तपाईँहरूको पार्टीमा केही विवाद छैन,
हाम्रो पार्टीमा विवाद छैन,
तर तपाईँहरूको उपाध्यक्ष त भट्टाभट कारबाहीमा परिरहेछन्।
त्यो हाम्रो आन्तरिक कुरा हो। परिवारमा कहिलेकाहीँ ठाटाक ठुटुक परेको भन्दैमा विवाद परेको भनिँदैन। हाम्रो त्यो आन्तरिक कुरामा अब कहिलेकाहीँ मनमुटाव होला, सल्लाह होला, मिलेर जान्छ, स्मुथली जान्छ। त्यो बाहिर रूपमा छल्किने गरी चाहिँ खासै त्यस्तो केही पनि आएको चाहिँ छैन।
यान दुलाल भन्ने मान्छेले चाहिँ हर्क साम्पाङको जय जयकार गर्थे, तपाईँलाई पनि थाहा छ है, तपाईँले बुझ्नु भएको छ।
हजुर। हजुर हजुर हजुर।
पछिल्लो समय त उनी त रासोपामा पनि छिरेछन् त हो।
मलाई उहाँको ठ्याक्कै के हो भिजन होइन, के हो उहाँ व्यक्ति को हो भनेर चाहिँ खासै थाहा थिएन। अहिले जति पनि आइरहेको समाचार अनुसारले थोरै मात्र थाहा पाएको छु। उहाँलाई म त्यसरी खुलेर प्रष्ट रूपमा भन्न चाहिँ सक्दिनँ, जानकारी मेरो अपुरै छ उहाँप्रति होइन। तर उहाँले जुन रूपमा माटोको निमित्त, श्रम संस्कृतिको निमित्त भिडियो बनाइरहनु भएको थियो होइन, आज चाहिँ उता पार्टीमा लाग्नुभयो रे भन्ने सुनेको मात्र छु होइन। त्यही भएर उहाँको यही हो भनेर म ठ्याक्कै भन्ने सिचुएसनमा चाहिँ छैन, किनभने खासै उहाँको बारेमा धेरै जानकारी चाहिँ मलाई छैन।
ओके। मणिरामजी, काठमाडौँका नेवारहरू वा फर्स्ट नेवार समुदाय भनौँ, नेवार सम्पदा, नेवार सभ्यता वा नेवार समुदाय भनौँ, हर्क साम्पाङको बारेमा पछिल्लो समय उहाँको धारणा कस्तो छ? तपाईँले नेवार समुदायका अग्रजहरूसँग तपाईँको मुद्दा लिएर गएर भेट्नुभयो, के गरिरहनु भएको छ तपाईँले?
यहाँ नेवार समुदायमा वास्तवमा भन्ने हो भने नेवार अब सभ्यतै भनौँ है।
समुदाय भन्दा पनि सभ्यता भनौँ। ओके।
अब नेवारहरूको चाहिँ अब जुन अब मल्लकालीनदेखि लिएर होइन, अब त्यो बेलाको जुन संस्कृतिको जुन परिवेश थियो, अब त्यत्रो सम्पदाहरू बन्यो, यो सबै संस्कृतिकै कारण हो होइन। अब नेवारहरूलाई चाहिँ अब पहिले पनि मैले भनिसकेको थिएँ, थिचोमिचो गरिरहेको थिएँ होइन। अब त्यसपछि आएर अब केही होला कि भन्ने त्यो एउटा आशा थियो। अब त्यसपछि यो जुन अब जुन लोकतन्त्र, प्रजातन्त्र, गणतन्त्र, के के तन्त्र तन्त्र आएर तन्त्र तन्त्र मात्र भयो।
यसमा चाहिँ अब नेवारहरूलाई चाहिँ अलिकति एक किसिमको विरक्त लागेको छ कि, किनभने अब भाषण चाहिँ गर्छ सबै नेताहरूले होइन, काम चाहिँ केही गर्दैन। अनि त्यही भएर प्राय खास भन्यो भने भाषणले त देश बन्दैन, श्रम गरेर बन्ने हो देश होइन।
बन्दैन,
श्रम भनेको त आफूलाई त श्रम त गरिहाल्छ, तर दान, श्रमदान, जब श्रमदान मान्छेले गर्ने जुन लहर चढ्छ नि तब न अनि देश विकास हुने हो। कसैको लागि दान भनेको चिज त आफ्नो स्वार्थ राखेर गर्ने चिज होइन नि, अरूलाई के होस् भनेर होइन गर्ने हो, त्यो श्रमदान हो। जुन अब यो श्रमदानको अभियानले गर्दा चाहिँ नेवारहरूप्रति चाहिँ एकदम पोजिटिभ भाइब आइरहेको छ कि। तर फेरि कस्तो छ भने यहाँ उहाँहरू चाहिँ अब पहिलेदेखि कोही पचासौँ वर्ष अगाडिदेखि काङ्ग्रेस लागेको छ होइन, माओवादी लागिरहेको छ, कोही अब एमालेमा छ, कोही उहाँहरू खुलेर चाहिँ आउनु भइरहेको छैन। तर चाहिँ उहाँहरूको चाहिँ भित्री मनमा विवेकमा चाहिँ हो चाहिँ यो पार्टीले चाहिँ केही गर्छ भन्ने चाहिँ हुन्छ
पीडा त छ नि उहाँहरूलाई, पीडा पनि छ नि, किनभने काङ्ग्रेसले नै यो खोला मापदण्डका कुराहरूमा होइन, काङ्ग्रेसले नै यो एमाले नै यो सुकुम्बासीका बारेमा, माओवादीले नै कतिवटा नचाहिने कुराहरूमा नेवार समुदायलाई दुःख त दिएको छ।
छ। यही खोला मापदण्डमा पनि होइन, अब हाम्रो यो श्रम संस्कृतिले चाहिँ एकदमै सपोर्ट गरेको छ कि। अब अस्ति अस्तिकोमा चाहिँ त्यति धेरै सहभागिता थिएन खोला मापदण्डको पेशीहरूमा, प्रायः मान्छेलाई थाहा हुँदैन थियो होइन। अब मैले चाहिँ अब यो जुन अब हाम्रो ग्रुपमा होइन श्रम दादाज्यूहरूलाई चाहिँ रिक्वेस्ट के गरेको थिएँ भने तपाईँहरू चाहिँ सपोर्ट गर्न जानुहोस्, तर श्रम संस्कृति किनभने त्यसलाई फेरि के भएछ भने यसलाई चाहिँ राजनीतिकरण नगर्नु भनेर भन्नुभएछ कि उहाँहरू, जस्तै अब अभियन्ताहरूले। त्यही भएको कारणले गर्दा, किनभने अब धेरैवटा राजनीति हुने समस्या हुन्छ भनेर मैले चाहिँ तपाईँहरू चाहिँ त्यहाँ सहभागिता हुन जाँदाखेरि श्रम संस्कृति पार्टीको टी सर्ट चाहिँ नलगाउनुहोस् भनेर त्यो पठाएको छु कि। अनि त्यस कारण उहाँहरूले चाहिँ अस्तिको बेला 17 गते चाहिँ धेरै सहभागिता आएको थियो।
हो, हामीले पनि देखाएको थियौँ त्यो बेलामा त्यो।
अनि त्यही भएर तर यो यसको चाहिँ कस्तो भने श्रम संस्कृति पार्टीको होइन प्रत्यक्ष समर्थनको कारण यस्तो भएको हो खास कुरा।
हजुर, त्यहाँ अभियन्ता मध्ये एकजना राजाराम तण्डुकारजी होइन, त्यसै गरेर यादवलाल कायस्थजी हुनुहुन्छ लगायतका हाम्रा के अरे कृतिपुरका हाम्रा पूर्व एकचोटि मेयरमा उठ्नुभएका हाम्रा दाई हुनुहुन्छ, मानव दाई, उहाँहरूसँग तपाईँहरूले कहिले यो विषयमा वा श्रम संस्कृतिको बारेमा छलफल गर्नुभयो?
हजुर हजुर। उहाँ राजमान दाई त पहिले धरानमा पनि उहाँहरूको एउटा समूह छ होइन, उहाँहरू त धरानमा गएर पनि उहाँहरूले चाहिँ श्रमदान गरेर आउनुभएको हो होइन।
हो हो, श्रमदान गरेर आउनुभयो।
अब अहिले जुन किर्तिपुरमा जुन श्रमदान गरेछ नि टियुमा, त्यो श्रमदान पनि राजमान दाईहरूसँग हाम्रो त्यो संयोजक भएर सहकार्य राम्रो भएछ है।
हो, उहाँको संयोजकत्वमै भयो राजामान हुन त कुरा।
अब त्यसपछि आएर अब जुन अब राजाराम दाई उहाँसँग चाहिँ मेरो अब जुममा चाहिँ कुराकानी हुन्छ होइन। त्यो कुरा हुँदाखेरि चाहिँ पहिले म संयोजक हुन अगाडि चाहिँ उहाँको जुन अब थियो, अब पछि संयोजक भइसकेपछि जुन अब मैले किसिमको सपोर्ट गरेँ होइन, उहाँ पनि पोजिटिभै हुनुहुन्छ होइन।
हजुर,
यादव लाल कास्तीजी पनि अब उहाँकोले अस्ति नै एउटा पार्टी एउटा के छ ल सहयोग गर्नु पऱ्यो, आएर सफाइ गर्नु पऱ्यो भन्दाखेरि अब श्रमदाताहरू सबै गएर तुरन्त सफाइ गरिदिनु भयो होइन। अब यसरी हाम्रो सहकार्य भइरहेछ होइन।
हजुर, उहाँहरूलाई श्रम संस्कृतिमा आउनुहोस्, यहाँ मिलेर चाहिँ तपाईँ र म सत्तामा नपुगी केही पनि गर्न सकिँदैन, तपाईँ र म अलग अलग ठाउँमा गएर सत्तामा पुग्न सकिँदैन, आउनुहोस् मिलेर चाहिँ सत्तामा जाउँ अनि हाम्रो समस्याहरूलाई चाहिँ एकै झट्कामा समाधान गरौँ भनेर प्रस्ताव गर्नु भएन? त्यो त तपाईँले गर्नुपर्ने होला, किन तपाईँ काठमाडौँको संयोजक भएको नाताले।
त्यो त हो है, मैले गरेको अहिलेसम्म चाहिँ उहाँहरूको फेरि यस्तो छ कि उहाँहरूको अब आफ्नो आफ्नो निष्ठा छ। जस्तै अब राजाराम तन्नुकारजी उहाँ अब उज्यालो पार्टीमा केन्द्रीय सदस्य भएर जानुभयो होइन। अब वो त उहाँको अब आफ्नो इन्ट्रेस्ट हो। जस्तै अब राजमान दाई मानवजी होइन, उहाँ पहिलेदेखि नै एमालेमा को उहाँको निष्ठा छ है। अब यादवलाल कास्टजी उहाँको अब आफ्नै एजेन्सी होइन। अब उहाँहरू आउनुभयो भने त जहिले पनि स्वागतै छ। अब हाम्रो अध्यक्षज्यूले भन्नु भइसक्यो नि, हाम्रो कम्पिटिसन भनेको एमाले, काङ्ग्रेस, माओवादीसँग होइन, किनभने उनीहरू सबै दाजुभाइ हो होइन।
माओवादी होइन।
हाम्रो कम्पिटिसन भनेको विदेशीसँग हुन्छ, चाइनासँग हुन्छ भनेर उहाँले पहिले स्पष्ट रूपमा भनिसकेको छ कि होइन।
हजुर,
त्यही भएर चाहिँ कोही पनि आउनुहुन्छ भने चाहिँ welcome होइन,
यसलाई चाहिँ अलिकति खण्डन गरेँ मैले है, माफ गर्नु होला।
प्लिज प्लिज।
हाम्रो अध्यक्षज्यूले चाहिँ चाइना र इन्डियासँग हाम्रो कम्पिटिसन केमा त?
पालो हुन्छ।
विकासमा, निर्माणमा होइन।
समृद्धिमा भन्नुभएको छ, फेरि उहाँहरूसँग पनि त्यस्तो चाहिँ हाम्रो दुश्मनी होइन, होइन, टसनवाला होइन है।
टसलवाला होइन, टसलवाला होइन।
यसमा चाहिँ अलिकति मैले चेन्ज
ओके,
ठिकै छ,
गरिदिएँ।
म तपाईँकै आएँ।
हजुर
धन्यवाद।
तपाईँले कसरी काम गरिरहनु भएको छ सरोजी? तपाईँहरूको नगर कमिटी पनि बनाएको छैन अहिलेसम्म, काठमाडौँ महानगरपालिका त यो त एकदमै ठुलो नगर हो।
हजुर हजुर हजुर
तपाईँहरूले भोलि गएर त मेयरको उम्मेदवार उठाउनु पर्ला यहाँनिर, होइन?
हजुर हो, हजुर
उपमेयरको लागि चाहिँ प्रतिनिधि पठाउनु पर्ला, वडा अध्यक्षहरू पठाउनु पर्ला।
हजुर हो।
अहिलेसम्म तपाईँहरूको नगर कमिटी बनाएको छैन, के गरेर बसिरहनु भएको छ तपाईँहरू? कि पदको लागि लुछाचुडी मात्रै हो?
पदको लागि भन्ने हो भने त हेर्नुहोस्, मैले कुनै पद लिएकै छैन। अहिले मैले क्षेत्र नम्बर 5 मा त म संयोजक जोड्ने काम मात्र गरिरहेको छु। म अध्यक्ष भइसकेको अवस्था होइन, म श्रमदाता नै हो।
ओके ओके
म आफूले आफूलाई श्रमदाता नै भन्न रुचाउँछु।
ओके
अब मैले मेरो कार्यक्षेत्रभन्दा बाहिर गएर गर्नु पनि नमिल्ने कुरा हो होइन। मैले मेरो क्षेत्रभित्र गर्नु मिल्ने कुराहरू मध्येमा म ओडा बनाउँदैछु।
होइन नि, यो त सुरुवाती चरण हो, सुरुवाती चरण हो।
हजुर हजुर हजुर, हामीले 4 हजुर एकदम
पार्टीका कतिवटा कुराहरू भइरहेछ होइन, बन्दै गर्दाखेरि त अग्रपङ्क्तिमा रहेका जो हुनुहुन्छ तपाईँहरूकै भूमिका रहनुपर्छ भन्ने चाहिँ मानिसहरू भन्दा रहेछन् क्या, त्यही भएर।
हजुर हो हो। ए त्यसमा चाहिँ म हजुरलाई के जानकारी गराउन चाहेँ भने अलिकति सोसियल मिडियाको इन्फ्लुएन्स चाहिँ होइन म, त्यही भएर जानकारीहरू भएन होला होइन, सायद त्यो पनि कमी कमजोरी देखिँदो रहेछ अहिले आएर होइन, महसुस पनि गरेको छु मैले।
ओके।
त्यही भएर मैले भित्री रूपमा आफ्नो काम गर्दै जानेमा चाहिँ मैले वडा नम्बर 4, 5 पनि बनाइसकेँ। अब यो आउँदै गरेको शनिबार हामी महानगर कमिटी पनि बनाउँदैछौँ, त्यसको लागि हजुरलाई पनि एकदम निमन्त्रणा छ, आइदिनु होला।
अवश्य पनि, अवश्य पनि।
हजुर, हामी महानगर चाहिँ बनाउँछौँ।
तपाईँले सोसियल मिडियामा छैन भन्नुभयो, मिडियाले तपाईँको कुरा खिचिरहेछ नि। तपाईँ मिडियाले हामीले तपाईँको कुरा त जनता कहाँ पठाइरहेका छौँ नि।
होइन, एकदम खुसी लाग्यो हजुरले गर्नुभयो। कस्तो भने श्रम संस्कृतिमा सबैजना अब फेसबुकमा एकदम अब्बल हुनुहुन्छ होइन, सोसियल मिडियामा अब्बल हुनुहुन्छ। त्यसमा चाहिँ म अलिकति पछि परेको हुनाले मैले चाहिँ के गरिरहेको छु, कसो गरिरहेको छु जानकारी त्यति नभएको जस्तो चाहिँ मैले महसुस गरेँ। अघि भर्खरै पनि संयोजकज्यूसँग मैले कुरा गरिरहेको थिएँ होइन, मेरो कार्यक्षमता चाहिँ कि मैले फेसबुक मार्फत देखाउनु पर्ने रहेछ होइन, कि नभए चाहिँ म लाइभ बसेर देखाउनु पर्ने रहेछ होइन, मैले चाहिँ त्यो नगरेँ।
होइन, त्यो होइन, लाइभमा बसेर हेर्नुहोस्, तपाईँहरूका केही केही नेताहरू, म नामै भनिदिन सक्छु वा पोइन्ट आउटै गर्न सक्छु, केही केही मान्छेहरू नेताहरू चाहिँ सोसियल मिडियामा के अरे टिकटकमा लाइभ बसेर चाहिँ वा वा दुनियाँ संसारभरिका ती चाहिने नचाहिने मान्छेसँग टोटल्ली आफ्नो माइन्ड चाहिँ त्यो म त भन्छु त आफ्नो माइन्ड डिस्ट्रोय गरिरहेछ कि उसले।
हजुर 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 ओके हजुर
अनि त्यो कुराले कसैले 1 लाखजनाले वा वा भन्दै गर्दाखेरि त्यो मान्छे चाहिँ तपाईँसँग लाइभ जुन समय तपाईँ सडकमा हुनुहुन्छ त्यतिखेर आइदिएन भने चाहिँ त्यो 1 लाखवटा वाउको त के अर्थै छैन नि त।
हजुर हो
that's why कतिचोटि यो कुरा चाहिँ म पनि कता कता कमी कमजोरी भइरहेको देख्छु जस्तो देख्छु।
हो एकदम
अर्को भने अब केही केही मान्छेहरू चाहिँ अब लाइक र फलोको लागि दौडिरहेको पनि देख्छु।
एकदमै
म त फेरि बिटर ट्रुथ बोल्ने मान्छे, तितो सत्य बोल्छु।
हजुर
मलाई तपाईँले अन्तर्वार्ता दिन्न भन्नुहोस्, नो प्रब्लम
हजुर
होइन, तर तपाईँले गलत गरिरहेको कुराको चाहिँ म खण्डन गर्छु, जहिले पनि खण्डन गर्छु।
हजुर एकदम म पनि त्यहीमा पर्छु।
किनभने तपाईँसँग मेरो मात्रै होइन क्या, सिङ्गो देशको भविष्य जोडिएको छ।
हजुर
किनभने तपाईँ देश बनाउँछु भनेर, म नेता बन्छु भनेर आउनु भएको छ नि त, होइन? That's why तपाईँले राम्रो गर्दै हुनुहुन्छ त्यसको म प्रशंसक हुँ जोसुकैले पनि, तर जसले नराम्रो गर्दैछ त्यसको खण्डन गर्नलाई चाहिँ सबैभन्दा अगाडि म हुन्छु क्या।
हजुर हजुर
मैले यो भन्दै गर्नुको कारण चाहिँ के भन्नुहुन्छ भने त्यो कुराहरूले तपाईँ सोसियल मिडियाको लागि मात्र नेता बनायो कि जस्तो पनि देखिन्छ क्या।
हजुर हो एकदमै हजुर
जस्तै बिहार दुलालको हामीले कुरा गऱ्यौँ होइन, सोसियल मिडियाकै कुरा न हो त्यो
हो एकदमै हो
हो, तर फिल्डमा त तिनको योग्यता र योगदान के छ त? नथिङ,
नथिङ, केही पनि छैन।
होइन? त्यो भएर यो कुरा तपाईँको कुरालाई मैले यसरी खण्डन गरेँ।
हजुर
कम्तीमा पनि तपाईँहरूले आफूलाई कसरी प्रस्तुत गरिरहनु भएको छ भन्ने कुरा चाहिँ मैले तपाईँको कुरा चाहिँ जनता कहाँ राख्नुपर्छ होला भनेर।
हजुर
के भन्छन् तपाईँका वरिपरिका साथीहरू? तपाईँ त यङ हुनुहुन्छ, तपाईँका दिदीबहिनीहरू, दाजुभाइहरू, साथीभाइहरू के भन्नुहुन्छ?
हजुर मेरो परिवेशमा उहाँहरूले
वाह, हर्क साम्पाङको बारेमा मैले खास यो चाहिँ तपाईँले के भन्दैछु भने तपाईँको आफन्तहरूले जुन पार्टी तपाईँ बोकेर हिँड्दै हुनुहुन्छ होइन, के भन्नुहुन्छ?
हो मैले बुझेँ। हजुर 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 हो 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 एकदमै पोजिटिभ हुनुहुन्छ।
मिन्स कस्तो कस्तो खालको?
हो, अहिले नयाँ एजेन्डाहरू ल्याउनु भएको छ होइन। देश विकास भनेको अब पुराना परिपाटीले गरेनन्, नयाँलाई नै मौका दिनुपर्छ होइन। पहिला कुरा कस्तो थियो भने नयाँ नयाँ मिलेर गएको भए हुन्थ्यो भन्ने थियो, तर अहिले त नयाँ नयाँ मिलेकाहरू पनि एकदमै छित्तल बिथलै भएको स्थिति भएको भएर अबको विकल्प चाहिँ माटो र हर्क साम्पाङ नै हो भन्ने छ।
हजुर। मणिराम सर, के भन्नुहुन्छ तपाईँको साथीभाइ आफन्त, तपाईँको कोर एउटा टिम होला, आफ्नो साथीभाइहरू होला, सँगसँगै हिँडिरहेका साथीहरू, यार त नेता भइस यार, तर तैँले बोकेको नेता चाहिँ गलत भयो भनेर भन्दैनन्?
हजुर,
छ भन्छन् उनीहरूले, के
के भन्छन् सुनौ न यो अलिकति। हर्क साम्पाङ वा तपाईँको अध्यक्षलाई चाहिँ।
कि गर्ला कि भन्ने हुन्छ। अब त्यो अब बानी परिसकेको छ उहाँहरूलाई होइन, त्यो सुन्ने।
हजुर।
अनि यो कहिलेकाहीँ अब उहाँको स्ट्याटस भयो, बोली भयो, अब उहाँले भन्नुभएछ नि त, यदि मैले अब रुखो तर सत्य बोल्छु देशको लागि हुन्छ भने म यो अझै योभन्दा 10 गुणा रुखो हुन तयार छु भनेर भन्नुभएको छ कि। किनभने सत्यको भने त सत्य हो।
एकदम।
अनि त्यही भएर अब
यदि नबोलेदेखि त फेरि अर्का हर्क साम्पाङ पनि अर्का अध्यक्ष, अर्का अशोक राई बन्ने हुन् कि जस्तो पिर पनि लाग्छ क्या घरिघरि होइन। अशोक राईजी जसले चाहिँ हाम्रो राजेन्द्र श्रेष्ठले पनि बोकेर हिँड्नुभयो, तर उहाँ बोल्दै नबोलेको कारणले, धेरै शालीन भएको कारणले नेपाली राजनीतिमा उहाँ नटिक्या हो कि भन्ने अहिले पछिल्लो समयमा एक्लै हुनुभएको छ क्या होइन। यो उहाँको बोलीलाई त यसरी हामीले समर्थन गऱ्यौँ एक किसिमले, तर कतिचोटि अलिक बढी नै बोले जस्तो लाग्दैन तपाईँलाई पनि?
उहाँले कहाँ बढी बोलेछ, राम्ररी सुन्नुहोस् न, उहाँको एउटा एउटा शब्द होइन एकदम नापतौल गरेर बोल्नुहुन्छ कि उहाँले थाहा छ नि। अब एउटा उहाँ त्यस्तो अब लिडर मान्छे होइन, उहाँको धरान उपमहानगरपालिकाको मेयर मात्र होइन कि अहिले त पुरा नेपालकै लिडर हुनु भइसक्यो होइन।
हजुर।
उहाँले एउटा कुरा बोल्दाखेरि पनि अब मान्छेले कति इफेक्ट हुन्छ, त्यस कारण उहाँले बोलेको कुराहरू होइन अब मान्छेले चाहिँ राम्ररी नसुनेर मात्र हो, तर उहाँले जति पनि बोल्नुहुन्छ सबै कुरा उहाँले नापतौल गरेर होइन एकदम मिलाएर बोल्नुहुन्छ कि।
हजुर।
त्यो उहाँको इन्टेलेक्चुअल त्यो छ कि, अरू जस्तो हावा टाल्नु बोल्ने चाहिँ होइन।
तपाईँलाई नेवारी भाषा आउँछ?
अफकोर्स आउँछ।
मैले यो अन्तिममा यदि तपाईँले नेवारी भाषामा तपाईँका साथीहरूलाई यदि कन्भिन्स गर्नुभयो भने कसरी कन्भिन्स गर्नुहुन्छ होला? एकचोटि नेवारी भाषामा त हस् न।
नेवारी भाषामै भन्नुपर्ने।
प्लिज।
ए अब हर्क साम्पाङ मुटु छुच्चा जुसा अब ढाउ ख दक सत्य ख एजुली चाहिँ अब छुच्चा ढका चाहिँ मुटु देशको लागि चाहिँ मुटु छुच्चा जुइमासा ऊ छ्या झिउ त छुच्चा जुइ, तर चाहिँ ग्यास सत्य ख चाहिँ ढाउ ढाइ चाहिँ व मेपि नेता पिन्सा थे खालि मुआमरु मुखमुखु खलाना सित मक्ख पारेन वही चाहिँ मखु, म चाहिँ सत्य खलाइ तर के छ पचा छुच्चा मुटु चाहिँ पचा छुच्चा।
तपाईँले के भन्नु भन्नुहोस् त नेपालीमा?
नेपालीमा के भने उहाँको मुख अलि छुच्चो छ, तर उहाँले चाहिँ अब सत्य भन्नुभएछ गर्नुहुन्छ होइन।
माटोलाई माया गर्नुहुन्छ।
अब उहाँले भने यदि सत्यको लागि चाहिँ यदि योभन्दा 10 गुणा छुच्चा हुनु पऱ्यो भने उहाँ छुच्चा हुन्छु भन्नुभएछ है।
हजुर। हजुर।
तर अरू नेताहरू जस्तो मुख मिठो चाप्लुसी बोलेर मात्र चाहिँ अब गर्दैन भन्नुभएछ।
हजुर।
त्यही हो।
सरोजी, यो अन्तिम प्रश्न, तपाईँहरूलाई विरोध गर्ने, तपाईँहरूलाई खेद्ने, तपाईँहरूलाई मन नपराउने मान्छेहरू पनि प्रशस्त कमाइसक्नु भएको छ क्या तपाईँहरूले, होइन?
हजुर, एकदमै धेरै। हजुर,
कस्तो लाग्दो रहेछ नेता बन्दै जाँदा यस्ता मान्छेहरू पनि साथीभाइहरू पनि हुने रहेछन्, यो हुँदै गर्दा कस्तो लाग्ने रहेछ?
मैले आफूले आफ्नो भोगाई अनुसारले सोच्दाखेरि चाहिँ ढुङ्गा भनेको फल भयो कि रुखमा हान्ने हो, खुट्टा तान्ने भनेको खुट्टाभन्दा मुनि बस्ने व्यक्तिहरूले नै हो होइन। उहाँहरू आफै सक्षम हुनुहुन्थ्यो भने हामीलाई उहाँहरूले साथ सहयोग गरेर हामी सँगै हिँड्न सक्थ्यौँ, काँधमा काँध हालेर र स्वस्थ प्रतिस्पर्धा गरेर होइन, अघि पछि लामा लस्कार भएर हामी त योद्धा भएर काम गर्दै जानुपर्ने हो। तर उहाँहरूले ढुङ्गा हान्ने प्रविधि, तान्ने प्रविधि गर्नुहुन्छ भने उहाँहरू आफूमा कमजोरी भएरै त्यसो गर्नुभएको हो। सक्षम हुनुभएको भए त्यो कहिले गर्दैन, म आफ्नो दममा आउँछु भनेर आउनुहुन्छ कि।
हर्क साम्पाङ कस्तो लाग्छ तपाईँलाई?
हर्क साम्पाङ व्यक्तित्व भनेको अहिले पुरा राष्ट्रले चिन्नुपर्ने व्यक्तित्व हो। उहाँलाई अहिले स्ट्याटस धेरै लेख्यो है, यो यस्तो उस्तो भन्नुहुन्छ।
त्यो स्ट्याटसको रूपमा नलिउँ न, हामीले जनजागरणको रूपमा लिउँ न। त्यो उहाँले हामीलाई जगाइरहनु भएको छ, जागरण गरिरहनु भएको छ। एउटा नर्मल पसलमा बस्ने मान्छेलाई जानकारी हुँदैन होला, तर उहाँ त्यो एउटा नेतृत्वको लेभलमा भएपछि उहाँलाई केही जानकारी हुन्छ र त उहाँले दिन खोज्नु भएको छ नि। ए जनता हो, जाग, यस्तो भइरहेको छ, अब बुद्धि पुऱ्याऊ, अब पनि महसुस गरेनौँ भने चाहिँ हाम्रो देश डुब्न लाग्ला भनेर एकदम देशको चिन्तनले गर्दाखेरि उहाँले बारम्बार लेखिरहनुहुन्छ, भनिरहनुहुन्छ। गाली गर्यो भन्ने कुरा आउँछ, गाली गरे होइन, त्यो प्रश्न गरेको हो। तिमीहरूले आफूले आफूलाई प्रस्ट्याउनु पर्छ। मैले प्रश्न गरेको हो, सोधेको हो, तिमीहरूको यस्तो कुरा आइरहेछ के हो? यदि विपक्षले पनि उहाँलाई गाली नलिएर यदि सोधेको प्रश्न हो भनेर उत्तर दिएर प्रस्ट्याउन सक्नुभएको भए राम्रो हुन्थ्यो। अब उहाँलाई चाहिँ गाली गरेको छैन, तर उहाँले चाहिँ गाली गर्नुहुन्छ भन्छ क्या। उहाँलाई गाली गर्ने ठाउँ पाएन नि त, ठाउँ छैन नि त, उहाँलाई के भन्ने त अब? न उहाँले कुनै विदेशी
एजेन्टहरू नै समात्नु भएको छ, विदेशी
एजेन्टहरूमा समाउनु भएको छ, न कुनै उहाँहरूले विदेशीको इसारामा काम गर्नु भएको छ, न कुनै एक पैसा घुस खानु भएको छ।
भन्ने ठाउँ केही नै छैन।
अनि उहाँलाई के भन्ने त? उहाँलाई भन्ने ठाउँ नभएपछि भन्नुहुन्न। अफकोर्स त्यही भएको हो, उहाँहरूले भन्ने ठाउँ राख्नु भएर क्वेसन गरिरहनु भएको हो। यो चाहिँ जनतालाई जागृत गर्नको लागि जनजागरणको रूपमा राख्नु भएको कुरा हो। त्यसैले जागरण भनेर सम्झ्यौँ यसलाई, यसलाई चाहिँ त्यसरी नसम्झ्यौँ।
तपाईँहरू दुवैजनालाई तपाईँहरूको राजनैतिक भविष्यको धेरै शुभकामना छ।
हजुर,
यो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो, हार्दिक धन्यवाद छ है।
धन्यवाद। हजुर, हजुरलाई पनि धेरै धेरै धन्यवाद। हामीलाई लागेको कुरा र केही कुराहरू प्रस्टाउने मौका दिनुभयो, हामीलाई पनि चिनिने मौका दिनुभयो होइन, त्यसको लागि धेरै धेरै धन्यवाद। अब सबैजना मिलेर चाहिँ माटो बोकेर माटोमा भोट हाल्नुपर्छ। जय माटो, जय श्रमदान। धेरै धेरै धन्यवाद।
नमस्कार।
नमस्ते।